यस विषयमा चाहिँ हिजो हामी टुक्रा उत्खनन गर्ने क्रममा हामी बिहानदेखि नै त्यहाँ थियौँ र 2 बजेदेखि चाहिँ त्यो एक्टिभिटिज भएको र पहिलो 2 बजेको समयमा चाहिँ हाम्रो प्रहरीहरू त्यहीँ भएको र हाम्रो केही खाना खाने अवस्थामा थिए। त्यही बेलामा चाहिँ त्यहाँबाट एउटा ट्रेलर ल्याएर गाडी चाहिँ बोक्ने ट्रेलर ल्याएर चाहिँ गाडी लगिएको भन्ने हामीले त्यहाँ मेरो प्रहरीहरूले जानकारी गराए मलाई। त्यो बेसमेन्टको प्राइभेट पार्किङमा छ, हामी बेसमेन्टको तल हेर्दै थियौँ टुक्चाको प्राइभेट पार्किङमा त्यो केजमा राखेर थुनेर तालचा लागेको अवस्थामा त्यो गाडी रहेछ। भएपछि अनि मलाई मेरो जवानहरूले खबर गरिसकेपछि मैले फलोअपमा हेर्दै थिएँ, मैले के हो कसो हो, लामो गाडी भनिएको छ। त्यसपछि गएर हेर्दाखेरि त्यो नर्मल मान्छेले चढ्ने गाडी यस्तो पनि देखिन्न, पुरानो देखिन्छ भन्ने म त्यहाँ हेर्दै थिएँ। त्यसै बिच चाहिँ झन्डै 4 साढे 4 बजेको समयमा फेरि टेलरले अर्को गाडी निकालेको छ। त्यहाँ निकालेर चाहिँ उहाँहरूले लानुभयो र के हो कसो हो भनेर सोधेँ। उहाँहरूले चाहिँ अनि ट्रेलरले चाहिँ अलिकति असहज महसुस गर्यो। निकालेर हामी झन्डै झन्डै अलिकति त्यसको 10 15, 100 200 मिटर जति आइसकेपछि त्यहाँनिर ट्राफिकको पनि अलिकति समस्या भयो। भइसकेपछि त्यो गाडी गयो। गइसकेपछि अनि हामीलाई अचम्म लाग्यो, यो चाहिँ पुरानो मलाई जहाँसम्म लाग्छ दरबारमा चाहिँ चढ्ने राजा महाराजाहरूले चढ्ने गाडी जस्तो देखेँ मैले। नर्मल मान्छेले त्यस्तो गाडी त चढेर देखेको थिइनँ, पुरानो पनि छ, धेरै पुरानो पनि छ। त्यस कारणले गर्दाखेरि अनि हामीले त्यस बिचमा चाहिँ केही कुराहरू सूचनाहरू लिने सुरु गऱ्यौँ। त्यसमा केही मिडियाको साथीहरूको पनि सहयोग हामीलाई छ र आजसम्म पुग्दाखेरि त्यो गाडी चाहिँ कहाँ छ भन्ने कुरा हामीलाई जानकारी छ। त्यो कहाँ छ भन्ने कुरो जानकारी छ। त्यो गाडीको नम्बर प्लेटहरू उक्काइएको छ। त्यो गाडीको नम्बर प्लेट अगाडिको उक्काइएको र पछाडिको पनि कुच्याएको अवस्था त्यो हामीले चाहिँ त्यो निकाल्ने क्रममा, दोस्रो गाडी निकाल्ने क्रममा चाहिँ त्यो हेर्दाखेरि चाहिँ बा 1 झ 690 नम्बरको चाहिँ सरकारी प्लेटमा त्यो नम्बर प्लेट उल्लेख छ र उहाँहरूले त्यो लानुभयो। लगिसकेपछि त्यो गाडी कहाँ छ र के हुँदैछ भन्ने विषयमा चाहिँ हामीले सूचनाहरू हामीसँग छ। त्यो विषयमा सम्पूर्ण सूचना आइसकेपछि त्यो गाडीको विषयमा मैले डिस्क्लोज गर्नेछु। र त्यो ऐतिहासिक र एकदम पुरानो गाडी जस्तो लाग्छ मलाई।